हाम्रो चेली मरिसकिन्, हाम्रो चेलीलाई त्यहाँ पीडा दिइसक्यो। प्रधानमन्त्रीले तत्काल एक्सन लिनुपर्ने भने होइन, संसदले तत्काल एक्सन लिनु पर्थ्यो भने हो नि त। मैले भने नि त नै हो, नेपाली चेलीले पाएको दुःखको बारेमा बोल्न खोजिरहँदाखेरि नपाएको, हिजो बोल्न नदिएको र हिजो यसलाई तत्काल काम नगरेको एक किसिमको मनमा चाहिँ उहाँको त पऱ्यो होला नि त।
सभामुखले पटक पटक बोलाउँदै गर्दा आलोचित त बनायो नि रासोपालाई।
त्यो कुरो बोल्न पाइएन, उतिखेरै चेलीका बारेमा बोल्न पाएको भए त्यसले केही प्रभाव पार्न सक्थ्यो होला। हिजो त्यो जति बेला घटनाको बारेमा बोल्नुपर्ने थियो, जति बेला तत्काल एक्सनमा जानुपर्ने थियो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त, अरू चिजलाई बन्द गरेर भए पनि यही गरौँ न, जे चिज पनि छिटो छिटो खोज्ने चाहिँ भइराखेको छ कि हुटुटी छ क्या मनमा, केही न गरिहालौँ न, हो यस्तो भइराखेको छ, हामी चाहिँ यहाँ आएर हातमा हात बाँधेर बस्ने, यो कुरो त हाम्रो संसदबाट उठिहाल्नुपर्छ नि, विषय त यसलाई पहिला प्राथमिकतामा राख्नुपर्छ नि। कलेज प्रशासनले पनि माफी मागिसक्यो नि त कि यी संसदीय प्रणालीहरू र हाम्रा चाहनाहरू छन् नि, म्याच खाइरहेको छैनन् कि। यो खासमा भन्नुहुन्छ भने एउटा परम्परागत प्रणाली छ यो, हेर्नुहोस्, तर हाम्रो एक्सपेक्टेसन के छ भने छिटो छिटो गरौँ भन्ने छ। कहिलेकाहीँ के हुन्छ भने छिटो छिटो गर्न पाइएन भने मनमा वितृष्णा पनि जाग्छ। अहिले हाम्रा सांसदहरूले गरिरहेको गतिविधिहरूको चाहिँ यसको चाहिँ लङ टर्म भिजनमा हेरेर भोलि के होला भनेर सोच्ने र दुई चारवटा घटनाक्रमहरूबाट नअत्तालिने र एउटा भिजन बनाएर अगाडि बढ्ने भन्ने पो हो त। धैर्यता भनेको त यहाँ अगाडि एउटा मान्छे मरिसक्यो, के अरे एक्सिडेन्ट परिसक्यो, अनि उसलाई चाहिँ एकछिन सोचेर बसेर अनि त्यसपछि कुन हस्पिटल लाने भन्ने होइन, पहिला छिटो नजिक जहाँ छ त्यहीँ पुऱ्याउने भन्ने सोच्नु पऱ्यो नि त। गाउँ गाउँमा भ्यू टावर गरेर अरबौँ खर्च गरेर भ्यू टावर बनाउने, अनि चाहिँ यहाँ चाहिँ तपाईँको यत्रो उसमा राजधानीमा चाहिँ 200 मिटर तपाईँको चाहिँ ग्रानाइट बिछ्याएर तपाईँको राम्रो सहर बनाउँदाखेरि चाहिँ तिनले विरोध गर्छन्, त्यहाँको विरोध गर्न नसक्ने। हामीले मार्बलहरू बिछ्याउँदा ओर्दाखेरि पनि तपाईँको यो त झन् चिप्लिने होला, बाटोमा पानी पर्दा ओर्दा गाह्रो होला भने त्यसको जवाफ उसबाट सुन्न पर्यो, गएर हेर्न पर्यो, उसले दिएको जवाफ चित्त बुझेन भने बल्ल यो कारणले तैँले गलत बोलिस् बालेन भन्नु पऱ्यो क्या।
विषयवस्तु अलिकति चर्चा गरौँ न। पछिल्लो समय यो रासपाका सांसदहरूको बिचमा पनि एकदम किसिमको चाहिँ टिक्का टिप्पणीहरू आइरहेछ होइन। हिजो तपाईँकै सांसद सुमना श्रेष्ठ पूर्व मन्त्री पनि हुनुहुन्छ, शिक्षा मन्त्री होइन। अब यही चाहिँ भारतको विषयलाई बोल्न खोज्नु भएको थियो, चाहिँ सभामुखले समय दिनु भएन भनेर चाहिँ बाहिर आएर एक विरोध पनि गर्नुभयो होइन। अनौठो खालको चाहिँ विरोध गर्नुभयो भन्ने खालको चर्चा पनि भयो होइन। धेरैले त्यसलाई हो ठिकै हो भन्ने पनि कुरा गरे, कतिले मिश्रित खालको प्रतिक्रिया आयो। र आज फेरि सभामुखले ती तीन पटक चाहिँ उनको नाम रुलिङ गरे, तर सभा चाहिँ रासपाका चाहिँ सांसदहरूको सुमना श्रेष्ठले बोल्ने खालले वातावरणै बनाएनन्, व्यवस्था गर्नुभयो। सभामुख सम्मान्य सभामुखको चाहिँ पटक पटक उहाँले रुलिङ गर्नु भएको छ, उहाँले बोलिदिनु भएन भनेको कस्तो आलाकाचापन भएको हो कि यो संसदीय मर्यादा नबुझेको हो कि भन्ने आज फेरि रासपाप्रति आम एक किसिमको टिक्का टिप्पणी भन्न थालेको छ। यसलाई कस्तो लिने भन्नुहोस् त? सुमनालाई जे गरे पनि त्यो ठिक हो, हिजो बोल्न दिनु भएन, आज चाहिँ सभामुखको बोली सुन्दिनँ, ठिकै त गरे हुन् भन्ने हो कि तपाईँहरूको भनाइ के हो, धारणा के हो?
यो विषय चाहिँ के छ भने यो यसलाई सामान्य तवरले हेऱ्यो भने ऊ तपाईँले भने जस्तो यो आलाकाचापन पनि जस्तो लाग्न सक्छ, केटाकेटीपन जस्तो पनि लाग्न सक्छ होइन, यो संसदीय प्रणालीलाई त्यसका अभ्यासहरूलाई नबुझेको भन्ने जस्तो पनि लाग्न सक्छ। तर यसलाई अलिकति विस्तृत भएर सोचौँ, अलिकति माथि उठेर सोचौँ न एकचोटि, होइन, फराकिलो मन बनाएर सोचौँ न।
भनेको फराकिलो मन बनाएर
कहिलेकाहीँ के हुन्छ भने विषयवस्तुहरू के हाम्रो एउटा रेगुलर लिगेसी एउटा होला, रेगुलर प्रक्रिया एउटा होला होइन, भनौँ न जस्तो कहिलेकाहीँ हामी घरमा केही भए हामी एउटा रेगुलर दैनिकी त जिरहेकै हुन्छौँ नि, हुँदैनौँ र? हुन्छौँ नि। तर कहिलेकाहीँ केही भवितव्य परिहाल्यो, केही दुर्घटना परिहाल्यो भने हाम्रो त्यो पुरै डिस्टर्ब हुन्छ कि हुँदैन लाइफस्टाइल भन्नुहोस् त। डिस्टर्ब गरेर भए पनि पहिला त्यसलाई हामी फोकस गर्छौँ नि, गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त। अलिकति हामी त्यो एङ्गलले सोचौँ न। हाम्रा सांसदहरूलाई भयो के भने, हुन त प्रक्रियाले हेर्दाखेरि त्यो त्यति उचित नलाग्ला होइन, तर हाम्रा सांसदहरूलाई भयो के भने जहिले पनि सुरुदेखि नै अहिलेसम्म भइराखेको के छ भने जे चिज पनि छिटो छिटो खोज्ने चाहिँ भइराखेको छ कि हुटुटी छ क्या मनमा, केही न गरिहालौँ न, हो यस्तो भइराखेको छ, हामी चाहिँ यहाँ आएर हातमा हात बाँधेर बस्ने, यो कुरो त हाम्रो संसदबाट उठिहाल्नुपर्छ नि, विषय त यसलाई पहिला प्राथमिकतामा राख्नुपर्छ नि, बरु अन्त अरू चिजलाई बन्द गरेर भए पनि यही गरौँ न। हाम्रो चेली मरिसकिन्, हाम्रो चेलीलाई त्यहाँ पीडा दिइसक्यो होइन, यसलाई त हामीले त आवाज उठाउनु पऱ्यो नि त, हामी त चुप लाएर बस्नु भएन नि त।
बाँकी निकालेका छन् फेरि, बाँकी निकालेका छन् विद्यार्थीहरू फेरि,
हो, बाँकी विद्यार्थीहरूलाई निकालिरहेछन्, धमाधम उहाँ मान्छेहरू निस्किन थालिसके,
भोलि अब अर्को भवितव्य हुनसक्छ फेरि।
के हुन्छ हुन्छ नि होइन। अब त्यस्तो छ, उहाँ निक्लियो भनेर धम्क्याइराखेका छन् होइन। अनि यस्तो परिस्थितिमा चाहिँ हामी पहिला अरू चिज छोडिदिउँ न, हामीलाई त यसको चिन्ता छ नि, हामीलाई त पहिला यो चिजलाई सम्बोधन गरौँ न भन्ने लाग्छ कि हाम्रा सांसदहरूलाई।
होइन, हिजो राम्रो थियो स्वभाव, तर आज बोलाउँदा त बोलिदिनु पऱ्यो नि त।
सुन्नु न, होइन होइन नै नै सुन्नु न, नै सुन्नु, नै सुन्नु न, होइन म भन्दैछु, तर के छ भने हाम्रो यो परम्परावादी शैली छ नि, यो परम्परावादी शैली चाहिँ गएको छैन क्या।
सभामुख भनेको त गरिमामय पद, त्यसको त कदर गर्नुपर्ने हो नि त।
त्यो सिस्टममै पनि त्यो गएन, सिस्टममै पनि नगइदिँदा के भयो भने के अरे सभामुखले त्यसैको फलो गरे। अब हाम्रो चाहिँ के छ भने यो कहिलेकाहीँ परिस्थितिजन्य स्थितिमा पहिलो प्रायोरिटी केलाई राख्ने भनेर पनि सोचौँ न भन्ने खालको एउटा चिन्तन चाहिँ हो। र आजको केस फेरि तपाईँले हेर्नुभयो, अब हिजोको केस हामी जे गर्न खोजिरहेका छौँ त्यसमा अहिलेको जुन कानुन छ, अहिलेको जुन नियमावली छ, अहिले जुन संसद चल्ने पद्धति छ, यो सब चिजले चाहिँ रासोपाले गर्न खोजेको चिज प्राप्त हुन्छ जस्तो देखिरहेको छैन। हेर्नुहोस्, किन हामी अप्ठ्यारा के छन् ती अप्ठ्याराहरूलाई फुकाउँ भन्छौँ क्या, पहिलो प्रायोरिटीमा जसलाई राख्नुपर्ने त्यसलाई राखौँ भन्छौँ क्या।
भनेको हिजोको विषयको गम्भीरता र आज उठाउनु पर्नेको त्यो विषयको गम्भीरता नरहने भएर सुमना श्रेष्ठले बोल्नुको उचित छैन, यो नबोल्दै हुन्छ भन्ने ठाने हुन् अथवा के हो?
गम्भीरता अब हिजो हो, अब यो अब सुन्नु न, हिजो जुन गम्भीरता थियो होइन, हिजो त त्यसलाई उठान गर्ने, यो संसदमा उठिसक्यो भनेर त्यसले उहाँ पार्ने प्रभाव कुरो हेरिरहेको थियो नि त। हिजो यहाँको संसदमा आवाज उठ्यो भनिरहँदाखेरि उहाँ प्रभाव पार्दैन त्यो कुरो होइन।
होइन, हिजो पार्नु र आज पनि त स्वाभाविक हो, संसदहरूले बोल्यो भन्ने कुरा त रहन्थ्यो होला नि त।
सुन्नु न, आज त देख्नु भएन, माफी मागेर गरिसक्यो नि त होइन, त्यहाँको कलेज प्रशासनले पनि माफी मागिसक्यो नि त। भने हिजो त्यो जति बेला घटनाको बारेमा बोल्नुपर्ने थियो, जति बेला तत्काल एक्सनमा जानुपर्ने थियो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त प्रधानमन्त्रीले तत्काल एक्सन लिनुपर्ने भने होइन, संसदले तत्काल एक्सन लिनु पर्थ्यो भने हो नि त।
अनि कि फर्स्ट हुन पाइएन, सेकेन्ड भएर के काम भनेर नबोले त होइन नि यो। कतै यो पनि भनेका छन् कि सत्ता पक्षहरू चाहिँ अहिले सडकमा आए, हेर्नुहोस् त नेवी सङ्घ होइन, अन्य चाहिँ युवा सङ्घहरू चाहिँ अहिले चाहिँ एमबिसी सेमबिसी घेर्न थाले होइन, गयो भन्ने कुरा छ।
होइन
अब रासोपाले बोलेको के अर्थ रहेर भनेर चाहिँ नबोले हो कि प्रथम हुन पाइएन सेकेन्ड भएर के काम भन्ने हो कि, त्यो पनि घमण्ड हो कि के हो यो खासमा?
होइन होइन, त्यसलाई गम्भीरताका साथ लिएन भन्ने चिन्ताले हो के होइन।
हो
हिजो जुन गम्भीरताका साथ लिनुपर्ने थियो, अरू विषय भनेको बरु भोलि छलफल गर्दा हुने विषयहरू छन् कि अहिले त यी त कहिलेदेखि पेन्डिङ विषयहरूमा छलफल गरिराख्नुपर्छ र त्यसको भोलि गरे नि के फरक पर्छ त।
हो।
यो विषय त तातो थियो नि त हिजो, त्यसको त्यही दिन मेसेज दिन सकिन्थ्यो भन्ने हो क्या चिन्ता भनेको त।
होइन ठिक छ, हिजोको विषयसम्म ठिक थियो, तर आजको विषयले गर्दा जसरी सभामुखले पटक पटक बोलाउँदै गर्दा आलोचित त बनायो नि रासोपालाई।
नै मैले भने नि त, नै मैले हो हो हो
हेर्नुहोस् त, हिजो राम्रो थियो, ठिक छ, तपाईँले भनेको कुरा एक हदसम्म ठिक हो, विषयलाई गम्भीरता लिनु पऱ्यो, पहिला जे हो त्यसलाई नै गर्नु पऱ्यो भन्ने प्राथमिकता दिनु कुरामा दुई मत रहेन। तर आज त कम्तीमा एउटा रेस्पोन्स गर्नुपर्ने थियो, किन यो आलोकाचा व्यवहार भयो?
होइन, यस्तो छ, होइन होइन
रासोपाले चाहिँ एकजना प्रमुख सचेतकले भन्नुभयो कि अभिभावकको विहीन भएको जस्तो महसुस गरे भनेर तपाईँका चाहिँ प्रमुख सचेतक चाहिँ सन्तोष परियारले बोल्नु भएको थियो भने कतै न कतै रवि लामिछानेको कमी महसुस अथवा आफ्नो नेतृत्व नभएर यो चाहिँ अलि लथालिङ्ग खालको परिस्थिति सिर्जना भयो कि भन्ने पनि छ है, यसलाई कसरी लिने?
होइन होइन होइन, यो उहाँले भनेको प्रसङ्ग र अहिले तपाईँले जोड्न खोजेको प्रसङ्ग मिलेन हेर्नुहोस् है। किनभने उहाँले त होइन घर होइन होइन यो होइन होइन यो त उहाँले भनेको प्रसङ्ग चाहिँ के थियो भने घरमा अभिभावक नहुँदाखेरि स्वाभाविक रूपमा घरका मेम्बरहरूलाई त अभिभावक विहीनताको अनुभव त हुन्छ त होइन।
होइन, कम्तीमा अलि आलोकाचो खालको व्यवहार भयो भन्ने कुरा भयो।
त्यो एउटा प्रसङ्गमा धेरै कुराहरूमा उहाँले गर्ने लिडरसिपका कुराहरूमा त्यो र अरूसित अहिले हामीले कम्पेयर गर्ने होइन नि। तर के हो भने अहिलेको प्रसङ्ग भनेको त एउटा नेपाली चेलीले पाएको दुःखको बारेमा बोल्न खोजिरहँदाखेरि नपाएको, आज चाहिँ हिजो त्यो सबै विषयमा बोलेको भए त्यसले त्यही बेला तरङ्ग दिन्थ्यो। अब त धेरै कुराहरू यसमा भइसकेका छन्, धेरै त्यसमा प्रगतिहरू भइसकेका छन्, अब त्यसैलाई फेरि कोट्याएर बस्नुपर्नेको आवश्यकता उहाँले देख्नु भएन। अनि हिजो बोल्न नदिएको र हिजो यसलाई तत्काल काम नगरेको एक किसिमको मनमा चाहिँ उहाँको त पऱ्यो होला नि त त्यो कुरो, बोल्न पाइएन। उतिखेरै चेलीका बारेमा बोल्न पाएको भए त्यसले केही प्रभाव पार्न सक्थ्यो होला। ती केही घटनाक्रमहरू त्यहाँ जति घटे त्यसलाई अलि छिटो छिटो चाहिँ त्यसको चाहिँ त्यो नराम्रा कामहरू चाहिँ रोक्न सकिन्थ्यो होला भन्ने थियो।
आज त्यसको चाहिँ नदिएपछि आज खासै त्यसमा बोलेर पनि त्यति अर्थ देख्नु भएन होला।
भनेको सुमना श्रेष्ठले जे गर्ने त्यो ठिक गर्ने हो तपाईँले भन्नु खोज्नु भयो अथवा के हो?
होइन, त्यो होइन, त्यसरी नबुझ्नुहोस् होइन।
स्पष्ट रूपमा भनिदिनुहोस् न। यो उनले गरेको आजको व्यवहारको निकै धेरै टिका टिप्पणी भएको छ। हेर्नुहोस् है, संसदीय मर्यादाप्रति प्रश्न उठायो भन्ने छन्। सभापति चाहिँ हिजो मात्रै चाहिँ सभामुखले भन्नुभयो कि बोल्ने कुरामा लिएर चाहिँ बाहिर आएर चाहिँ अतिरञ्जित गर्यो रासपाका सांसद सोभिता गौतम र सुमना श्रेष्ठले भनेर सभामुखले भन्नु पनि भएको छ। हेर्नुहोस्, नयाँ गर्ने चक्करमा रासपा अलि बढी चुकेको भन्ने पनि कुराहरू आइरहेछ।
होइन, मैले त्यही त
यसलाई कसरी लिने भन्नुहोस् त? अघि त्यही प्रसङ्ग मैले जोड्न खोजेको कुरा अभिभावकविहीन भएर यो खालको कतै न कतै देखेको त होइन छनक भन्नु खोजेँ मैले,
होइन, यस्तो छ, यो अभिभावकविहीन हुँदाखेरिको घटनाक्रमहरू यो त्यसको परिणाम होइन।
परिणामको रूपमा नलिने।
यो त मैले तपाईँलाई अघि भने नि, त्यो एक किसिमको मनमा केही छिटो गरिहालौँ भन्ने खालको एउटा चाहिँ उत्कट चाहनाको परिणाम हो। तर आजको सन्दर्भमा उहाँले नबोलिरहँदाखेरिको परिवेशमा चाहिँ एक त उहाँले त्यसको केही के कारणले बोलिन भन्ने कुराको पनि जानकारी दिनुहोला होइन। त्यो त किन अल अफ सडन होइन, नियोजित रूपमा पहिल्यै घोषणा गरेर भइराखेका कार्यक्रमहरू त होइनन् ती होइन। त्यहाँ उहाँले चाहिँ एक हिसाबले यो उद्देश्यका साथ मैले गरिनँ भनेर भन्नु होला होइन। तर के छ भने हिजो बोल्नु र आज बोल्नुले चाहिँ त्यो ठुलो फरक छ क्या। हिजो बोल्न पाउनु, हिजो बोल्नु र त्यसले दिने मेसेज, त्यसले उहाँ पुर्याउन सक्ने मेसेज र आज बोल्नेले पार्न सक्ने मेसेज फरक छ। त्यही भएर आज नबोल्ने सन्दर्भमा उहाँले के के कारणले बोल्नु भएन, यदि कतिपय अवस्थामा के हुन्छ भने मैले अघि तपाईँलाई फेरि पनि भनिसकेँ कि यी संसदीय प्रणालीहरू र हाम्रा चाहनाहरू छन् नि, म्याच खाइरहेको छैनन् कि। यो खासमा भन्नुहुन्छ भने एउटा परम्परागत प्रणाली छ यो, हेर्नुहोस्। तर हाम्रो एक्सपेक्टेसन के छ भने छिटो छिटो गरौँ भन्ने छ। कहिलेकाहीँ के हुन्छ भने छिटो छिटो गर्न पाइएन भने मनमा वितृष्णा पनि जाग्छ। अहिले धेरै नेपालीहरूलाई भएको त्यही त छ नि, होइन?
होइन, देश बनाउने जस्तो कुरामा त कम्तीमा धैर्यता चाहिँ हुनुपर्छ।
होइन
हेर्नुहोस् है, छिटो छिटो भन्दा पनि धैर्यता बढी आवश्यकता होला, विषयलाई गम्भीर रूपले लिनुपर्ने होला। यहाँ त प्रश्न धेरै आयो राष्ट्रसभामाथि।
होइन नि, नाइ यस्तो छ कि होइन हो, यो आउँछ। धैर्यता पनि फेरि के हुन्छ भने, जस्तो धैर्यताको अर्थ पनि बुझौँ के, जस्तो त्यहाँ एउटा एक्सिडेन्ट भएको छ होइन, त्यो एक्सिडेन्ट भएको मान्छेलाई छिटो छिटो अस्पताल लिएर जान थाल्ने कि एकछिन सोचौँ है के गर्नुपर्छ भनेर एकछिन चाहिँ दिमाग खियाएर बस्ने भन्नुहोस् त। त्यो त धैर्यता भनेको त ओभरअल तपाईँको पोलिटिक्सलाई कसरी हाँक्ने होइन, एउटा दुईवटा घटनाक्रमहरूले चाहिँ यसलाई धेरै मूल्याङ्कन नगर्ने। जस्तो यही मैले भन्दैछु, अहिले हाम्रा सांसदहरूले गरिरहेको गतिविधिहरूको चाहिँ यसको चाहिँ लङ टर्म भिजनमा हेरेर भोलि के होला भनेर सोच्ने र दुई चारवटा घटनाक्रमहरूबाट नअत्तालिने र एउटा भिजन बनाएर अगाडि बढ्ने भन्ने पो हो त। धैर्यता भनेको त यहाँ अगाडि एउटा मान्छे मरिसक्यो, के अरे एक्सिडेन्ट परिसक्यो, अनि उसलाई चाहिँ एकछिन सोचेर बसेर अनि त्यसपछि कुन हस्पिटल लाने भन्ने होइन, पहिला छिटो नजिक जहाँ छ त्यहीँ पुऱ्याउने भन्ने सोच्नु पऱ्यो नि त। त्यही भएर धैर्यतासँग यी कुराहरू पनि जोडिँदैनन्। यी
भनेको अहिलेको जसरी यो विषय आयो नि, आजको विषय रासोपाले निकै अब त सुमनाले गाली पनि खाइरहनु पर्ने अवस्था छ, कतिपय आलोचित भइरहेको छ सामाजिक सञ्जालमा, त्यो खालको चाहिँ मिश्रित प्रतिक्रिया आएको छ। भनेको त्यहाँसम्म पुगिहाल्नुपर्ने वातावरण होइन। त्यसो भए गाली गलौजै गर्नुपर्ने, रासोपालाई चाहिँ ए यो चाहिँ आलाकच्चा भयो भन्नुपर्ने अवस्था होइन कि के हो? कसरी यसलाई बुझाउने भन्नुहोस् त?
होइन, यसलाई अहिले आलाकाँचा भनिहाल्ने अथवा उनले राम्रो गरिहालिन् भन्ने पनि मैले दुइटै कुरा गरिरहेको छैन के। यो त के छ भने मैले त बारम्बार भन्छु, हाम्रा नेताहरूले पनि भनिराखेका छन्, यो सिक्ने र सिक्दै जाने र सिकाउने प्रक्रियामै बढिराखेको छ कि हाम्रो पार्टी। यस्ता घटनाक्रमहरू बिचबिचमा आउँदै गर्छन् होइन, यसको इम्प्याक्टहरू के छन् ती पनि हेरिँदै गर्छन्। अब यो तपाईँको के हुन्छ भने मैले पहिला पनि तपाईँलाई भनेको छु, यी पुराना पार्टीहरूले सही काम गरिदिँदै गएका भए यी नयाँ पार्टीहरू, हामीहरू होइन, यी राजनीतिक हिसाबले खासै अनुभव नभएका मान्छेहरू यो नयाँ पार्टी खोलेर आउनुपर्ने आवश्यकतै थिएन त। तर नयाँ पार्टी खोलेर आइरहँदाखेरि धेरै कुराहरू, प्रक्रियाका कुराहरू होइन, त्यहाँ अध्ययन हुँदैछन् होइन, ती बारेमा गहिरो अध्ययनहरू गरिराखेका छन् साथीहरूले, हामी पनि अध्ययन गरिराखेका छौँ। त्यो अध्ययन गर्ने क्रममा कतिपय कमजोरीहरू पनि हुन सक्छन्, तर सिक्दै जाने हो, ती कमजोरीहरूलाई चाहिँ फेरि नदोहोऱ्याउने हो। खै यो सवालमा त यसलाई यसरी कमजोरी पनि नभनौँ, तर प्रक्रियागत हिसाबले गर्न नमिल्ने कुरा हुन्छ होला, तर हुटुटीका हिसाबले केही चिज प्रक्रियामा जेसुकै भने पनि उही एउटा भन्छ नि, के अरे तपाईँको केही दुर्घटना भएर लिएर आयो, पुलिस केस गर्न पनि केस आयो भने हस्पिटलमा लगेर पहिला पुलिस केसको पुरै फर्म भर्न लाउने कि उसलाई प्राथमिक रूपमा गर्न पर्ने उपचार गर्ने भन्ने प्रश्न उठ्छ नि। हो त्यस्तै हो क्या, होइन?
होइन, त्यो त विषय ठिकै हो, तर
हो त्यस्तै हो। यो भन्न खोजेको के हो भने पहिला चाहिँ इस्यु यति गहन छ, त्यो गहन इस्युलाई चाहिँ किन प्राथमिकता नराख्ने भन्ने विषयमा आएको हल्का आक्रोशको अभिव्यक्ति हो। त्योभन्दा धेरै ठुलो यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
म थोरै महानगरको विषय यसलाई जोड्न चाहेँ। महानगरका मेयर बालेन शाह, जसले पछिल्लो समय महानगरलाई विशेष गरी काठमाडौँलाई चाहिँ सुन्दर नगरी बनाउने भनेर चाहिँ लागि पर्नु भएको छ होइन।
हजुर,
धेरै ठाउँमा त भत्काउने कामहरू भयो र कति ठाउँमा फुटपाथका कुराहरू विकासका कामहरू पनि भइरहेछ। भर्खरै मात्रै उनले चाहिँ दरबारमार्गमा चाहिँ जुन मार्बल ग्रेनाइट भनौँ, ग्रेनाइटलाई बिछाए, त्यो ग्रेनाइटको विषयलाई लिएर एक किसिमको चर्चा पनि भयो, टिका टिप्पणी पनि चलिरहेछ होइन।
ग्रानाइट
कतिले चाहिँ ओहो यो ग्रेनाइट किन बिछाएको होला, यो त चिप्लिन्छ, भोलि चाहिँ पानी पर्ने मौसममा त यहाँ त लड्छन् भन्ने कुरा पनि छ। कतिले खर्चको हिसाबले पनि यो त करोडौँ 5 करोड लगाएर चाहिँ त्यो बनाए होइन, त्यो कम्तीमा धेरै पनि होइन, फेरि त्यो खालि अलिकति दरबारमार्गको क्षेत्रलाई मात्रै होइन, धन्य धन्य त्यति नै कुराहरू छ, त्यतिलाई 5 करोड किन खर्च गरे होला भन्ने खालको प्रश्नहरू पनि आए।
200 मिटर लगभग भन्ने कुरा छ
यहाँहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? कतिले चाहिँ यो खालको सामाजिक सञ्जालमा अहिले यतिखेर यो बहसको विषय पनि बनाएको छ, बौद्धिक वर्गले पनि यसलाई दुई किसिमका विषय बनाएका छन्। हेर्नुहोस्, कतिले वाह भनेका छन् भने कतिले चाहिँ यो यो बेकाम भयो, यो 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 राम्रो काम भएन पनि भनेका छन्।
होइन। विशेष गरी फेरि यसमा चाहिँ उहाँको पहिल्यैदेखिको यो संस्कृतिसँग जोडिएका अभिव्यक्तिहरू जुन छन् नि, तीसँग जोडेर हेर्ने कोसिस पनि गरेका छन्।
हो
हिजो त यसो भन्थ्यो, आज ग्रेनाइट बिछ्याउन थाल्यो होइन, किन त्यहाँ चाहिँ तपाईँको के अरे इँटा बिछ्याएन, यस्ता खालका अभिव्यक्तिहरू आइराखेका छन्।
हो।
तर हामीले एउटा कुरा के बिर्सनु हुँदैन भने हामी अहिले जुन ठाउँको चर्चा गरिराखेका छौँ नि, सम्भवतः अहिले नेपालको भनौँ, अझ काठमाडौँको स्पेसल्ली भन्यौँ भने त्यो एउटा क्षेत्र हो जसले नेपालको समृद्धि झल्काउँछ क्या, होइन भन्नुहोस् त। नेपालको समृद्धि झल्काउने ठाउँ त्यही एउटा ठाउँ हो कि। अरू ठाउँमा जानुभयो भने त जस्तो नेवारी संस्कृति झल्काउने काम गरेकै छन् होइन, तपाईँको पुरातात्विक सम्पदाहरूको बारेमा त्यहाँको त्यही चिज नै प्रयोग गर्नुपर्छ भनेर उनले गरेकै छन्। तर जसले हाम्रो चाहिँ समृद्धि झल्काउने ठाउँ, देश विदेशका मान्छेहरू आएर चाहिँ पहिलो चाहिँ ओहो कहाँ छ त नेपाल, यसो झिलिमिली त खोज्छ नि त मान्छेले, कहीँ न कहीँ त खोज्छ नि त। एउटा त्यो ठाउँलाई चाहिँ त्यो खालको बनाऊ भनेर 200 मिटरको मात्रै एरियामा उनले त्यो कभर गरे कि होइन। त्यो त संस्कृति झल्काउने भन्दा नि समृद्धि झल्काउने ठाउँ हो त्यो हो भने त्यो ठाउँमा, अनि त्यो ठाउँमा त्यसको आवश्यकता महसुस गरे उनले।
भनेको विकास त्यहाँ आवश्यकता भयो त्यहाँ मात्रै।
नेतालाई आफ्नो भिजन अनुसार काम गर्न दिउँ न हो होइन। अनि अर्को कुरा फेरि के छ भने ग्रानाइट भनेर चिप्लिने भनेर भनेको छ, त्यसको त त्यहीँबाट आएको छ, त्यो चिप्लिने खालको भन्दा पनि खस्रो खालको प्रयोग गरिएको छ भनिएको छ होइन। त्यो त इन्जिनियरिङ गरेका मान्छे होइन, होइन होइन इन्जिनियरिङ गरेका मान्छे होइन,
त्यो बालेन फेरि आफै इन्जिनियर पनि हो, त्यतिसम्मको त्यो लेभलसम्म सोचेर होला भन्न पनि अवस्था छैन होला फेरि।
त्यसको त त्यही आएको छैन, स्पष्टीकरण आएको छ त। यो त्यसरी चिप्लिनेवाला छैन, हिँड्ने बेलामा चिप्लिने खालको हामीले ग्रेनाइट प्रयोग गरेका छैनौँ। त्यहाँ गएर हेर्नु पऱ्यो नि त एकचोटि, यो फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि होइन।
होइन, बौद्धिक भन्ने व्यक्तिहरू नै बनाएका छन् नि अहिले त, बालेनले यो गलत गरे, यो डिसिजन गलत गरे भनेको छ नि त।
अहिले यस्तो छ कि बौद्धिक पनि के छ भने, मैले तपाईँलाई भने नि, बौद्धिक पनि के छ भने पार्टीको आवरणमा बौद्धिक छन् कि यहाँ धेरै जसो हेर्नुहोस्, बुझ्नुभयो नि। बालेनलाई गाली गर्नुभन्दा अगाडि उसले गरेको कामलाई गएर हेर्नु पऱ्यो क्या होइन।
भनेको बौद्धिक व्यक्तिहरूले पनि आफ्नो बौद्धिकता पार्टी हेरेर
उसले कुन ठाउँमा गएर गरेको छ भनेर हेर्नु पऱ्यो कि। उसले त तपाईँको अहिलेसम्म कतिपय ठाउँमा त पुराना बनेका संरचना सुद्धा भत्काएर उसले पुराना संस्कृतिहरू, हाम्रा परम्पराहरू त्यसलाई चाहिँ जोगाउनुपर्छ भनेर गरेको मान्छे होइन। एउटा समृद्धि देखाउने ठाउँ हो यो भनेर उसले चाहिँ समृद्धि देखाउनलाई ग्रेनाइट बिछ्याइदिएको, त्यही चाहिँ तपाईँको विरोध गर्नुपर्ने कुरा हुन्छ
200 मिटर चाहिँ ग्रेनाइट चाहिँ बिछाएर समृद्धि हुने हो र भने यो पनि त प्रश्नको त मूल
होइन नि। समृद्धि झल्काउने भनेको क्या, समृद्धि हुने भनिनँ मैले, समृद्धि झल्काउने।
होइन, झल्काउने कुरा मात्रै त्यति मात्रै त नहोला नि त। अन्य हेर्नुहोस् त, देश काठमाडौँको त कतिपय पुरातात्विक विभागहरू कति अनेकौँ त्यो सङ्ग्रहालयहरू छन्, तिनलाई पनि त अलिकति संरक्षण गर्नुपर्ने होला के होला।
अनि
कतिको यसमा चुकेको महानगरपालिकाका मेयर भन्ने लाग्छ लाग्ने यहाँलाई खासमा के हो?
मैले त यो सन्दर्भमा मेरो आफ्नो धारणा तपाईँको त्यहाँ महानगर चुकेको जस्तो मलाई लाग्दैन। त्यो समृद्धि झल्काउने ठाउँ त्यो हाम्रो भनेको लगभग दरबार मार्ग भनिसकेपछि प्रायः जसोले ओहो त्यो दरबार मार्ग भनेपछि त होइन राजा रजौटादेखि पुराना इतिहास बोकेको ठाउँ हो क्या, त्यो समृद्धिको लागि एउटा होइन। त्यो भनौँ त्यहाँ गए पनि लगभग खर्चका हिसाबले मान्छेले सोच्यो भने पनि त्यहाँ गए त ओहो टन्नै खर्च, सामान किन्न पऱ्यो भने ठुलो खर्च, त्यो समृद्धि झल्काउने कुरा त्यही त, आर्थिक समृद्धि झल्काउने कुरा त्यही त हो नि होइन। भने ती चिजहरू ऐतिहासिक रूपमा ती चिज बोकेको ठाउँ हो क्या त्यो भनेको। त्यो ठाउँमा 200 मिटर ग्रेनाइट बिछ्याउनु त्यो गलत काम हो भन्ने मलाई लाग्दैन।
भनेको गाउँ गाउँमा भ्युटार खडा गर्दा चाहिँ त्यो चाहिँ वाहवाही भयो होइन, जहाँनिर चाहिँ अब आवश्यक अनुसारको चाहिँ एउटा युरोपियन टाइपमा विकासको चाहिँ अलिक केही अवधारणा ल्याउँ भन्दा चाहिँ गालीमाथि बालेनमाथि गाली गर्नुपर्ने त्यो औचित्य त्यो खालको अवस्था होइन।
अब सुन्नु न, हो हो, सुन्नु न,
त्यसो भए के के हो?
भोलि तपाईँको त्यहाँको समृद्धिमा सर तपाईँको यसो साँझ बिहान मान्छेहरू हिँडेर ओरेर त्यहाँ यसो सपिङ गर्न मान्छे आउँदाखेरि त्यहाँको व्यवसायिक हुँदैन, त्यहाँका व्यापारीहरूले आग्रह गरे होइनन् बालेनलाई गएर, बुझ्नु भएको छ नि त्यो त। यो अलिकति समृद्धि झल्किने खालको ठाउँ बनाइदेऊ न, यो त हाम्रो त दरबार मार्ग हो नि त, ए वान ठाउँ हो नि त यो त हाम्रो उसको हिसाबले हेर्दाखेरि भनेर भने हो नि त। हेर्नु त होइन, आँखाको नानी भन्छ नि, हो त्यो खालको ठाउँ बनाऊ भने हो नि त।
आँखाको चाहिँ।
कहीँ त देखिनु पऱ्यो नि त अलिकति कतिले बाहिरबाट आउँदाखेरि नि यो ठाउँ यस्तो रहेछ, यो चाहिँ पुरातात्विक सम्पदाको ठाउँ रहेछ। तपाईँको उहाँ गएर तपाईँको के अरे त्यो बसन्तपुरमा गएर ग्रेनाइट बिछ्याएको हो र बालेनले, त्यहाँ त अरू चिज बिछ्या छ भने नै ढुङ्गा आला के अरे इँटा आला भनिरहेछ त। तपाईँको यो उसलाई चाहिँ यो तपाईँको सेतो टावर भनिराखेको छ त, यो बनाउने शैली नै भएन भनिराखेको छ त हाम्रो धरहरालाई होइन। जो पुरातात्विक सम्पदाहरू छन् तिनलाई त्यसैको स्थितिमा लिएर जाऊ भनेको छ उसले। जो चाहिँ तपाईँको आर्थिक समृद्धिको झल्को दिने ठाउँ छ त्यसलाई त्यही झल्को दिने गरी बनाऊ भनेको छ। सबैतिर त त्यो गरेको छैन उसले। भने यसलाई यसरी बुझ्नुपर्छ। त्यही भएर यसलाई चाहिँ हर कुरालाई विरोध गर्ने र विरोधै मात्रै गरिराख्ने परिपाटी चाहिँ राख्नु हुँदैन। र अहिले विशेष गरी के छ भने यो यसरी यो उसको विरोध गर्नेमा तपाईँले हेर्नुभयो भने कुनै न कुनै पार्टीसँग आबद्ध मान्छेहरूकै बढी अभिव्यक्ति आउँछ, नत्र भने तपाईँको धेरैजसो मान्छेले त्यो उसको वस्तुस्थिति बुझिसकेपछि है ग्रेनाइट बिछ्याउँदा हामीलाई पनि लाग्छ नि त, फर्स्ट साइडमा चाहिँ के लाग्छ भने त्यो त घरमै हामीले मार्बलहरू बिछ्याउँदा ओर्दाखेरि पनि तपाईँको यो त झन् चिप्लिने होला, बाटोमा पानी।